नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार बिहान 11 बजे चीन भ्रमणमा जाँदैछन्। नेपाल र नेपाली जनताको सार्वभौमिकता, स्वाधीनता र प्रतिनिधित्व कसरी हुन्छ भन्ने आम चासोको विषय हो। विकास निर्माणदेखि आर्थिक समुन्नतिमा छलाङ मारिरहेको चीनको भ्रमण औचित्यपूर्ण र आपसी सम्बन्ध विस्तारका लागि उत्सव नै हो। नेपाल चीन सम्बन्धका आयाम, बेजिङमा रहेका नेपाली कलाकृति र नेपाल भोट व्यापारदेखिको हाम्रो सम्बन्धलाई थप मजबुत बनाउने गरी प्रधानमन्त्रीको भ्रमण हुनुपर्नेछ। प्रधानमन्त्रीको भ्रमणको अघिल्लो दिनमा अतिथि तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन पहिलो संशोधन कार्यविधि 2081 ले विमानस्थलको लर्को कम गर्ने सन्देश दिए पनि एकमात्रै मन्त्री लिएर जम्बो टोलीसहित हुन लागेको चीन भ्रमणका धेरै आयामहरूमा नेपाली जनताले चाखपूर्वक हेरिरहेका छन्। नेपालको राजनीतिमा चलिरहेको व्यापारिक उहालीमुहाली र प्रभाव चीनमा नदेखिने गरी आफ्ना कुराहरू प्रष्ट पार्नु प्रधानमन्त्रीको जिम्मेवारी हुनेछ। नेपाल चीनको पारस्परिक हित र मुलुकको स्वार्थ अनुसारका सम्झौता र सहमति जुट्नेछन्, यो आम अपेक्षा हो। चीन घुम्न जान लागेको हो र भन्दै कड्किएका प्रधानमन्त्री केपी ओलीले जम्बो टोलीको भ्रमण गराउने मात्रै काम नगरून्। ऋण भर्सेस अनुदानको विवाद सिर्जना गराएर बीआरआईमाथि गरिएको भद्दा मञ्चनलाई पनि विवेकपूर्वक समाधानको बाटो खोजियोस्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ताले विभिन्न दात्री निकायबाट ऋण लिएको जानकारी गराइसकेका छन्। यसले के सङ्केत गर्छ भने विश्वव्यापी मान्यतामा रहेर कसैले नेपाललाई सहयोग गर्छ र ऋण उपलब्ध गराउँछ भने मुलुकको स्वार्थ पूरा गर्न अघि बढ्ने र भू राजनीतिको चपेटामा मुलुकलाई पर्नबाट टाढा राख्ने काम गरियोस्। भ्रमणका उपलब्धिले जनतामा आशा बढाओस्।
अब न्युज 8का हेडलाइन्स। प्रधानमन्त्री ओली सोमबार बिहान 11 बजे चीनको औपचारिक भ्रमणमा जाँदै बीआरआईमा कंग्रेसी लाइन समात्दा ओलीको आलोचना, चीनको निर्णय नै सहमतिको निर्णायक बिन्दु।
हाम्रो हित भनेर हामीले लिने हो, लिन चाहिँ, तर दिनेको पनि ठुलो हित नहेरिकन उसले दिँदैन।
बीआरआईमा ऋण र अनुदानको पक्षमा रहेको एमाले कंग्रेसको दबावले गठबन्धन नै जोखिममा। सत्ता आएमा अस्वाभाविक स्पष्टीकरण, सत्ता आयुमा अस्वाभाविक स्पष्टीकरण, अनुदानले मात्रै लिने निर्णयमा एमसीसी पक्षधरको प्रवेशले चिनियामा शङ्का।
यो संविधानको यो षड्यन्त्रको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो।
41 पदका लागि भएको स्थानीय तहको उपचुनाव शान्तिपूर्ण रूपमा सम्पन्न, 62% मतदान भएको निर्वाचन आयोगको भनाई। सोमबार साँझसम्म धेरै स्थानको नतिजा आइसक्ने प्रक्षेपण। ठूला राजनीतिक दलले शक्ति परीक्षकको मानक बनाएको किर्तिपुरको चुनावमा 68% मत खस्यो। काठमाडौँ 16मा भने देशभरकै सबैभन्दा कम मतदाता, युवा मतदातामा भने परिवर्तनको अपेक्षा।
तीनवटा दललाई चाहिँ यसपालि घाटा हुन्छ। उहाँहरूको आफ्नो चाहिँ तान्ला, तर न्युट्रल मास चाहिँ जेरो।
र एचआईभी नयाँ संक्रमितको संख्यामा सन् 2010 पछि 75%ले कमी, 94%को पहिचान हुँदा 74%मा भाइरसको भार कम, हक सुनिश्चित गर्न ऐन बनाउने घोषणा।
अदालतले भनेको के हो त्यो ड्राफ्ट दिनुहोस्। अब त्यो ऐन अगाडि बढाउने स्वास्थ्य मन्त्रालय नै हो।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका लागि बीआरआई सहकारी फ्रेमवर्कमा सहमति जुटाएको बताएका छन्। चीनले पठाएको प्रस्तावलाई दुई दलले संशोधन सहित पारित गरेर चिनिया दूतावासमा पठाएपछि उनीहरू खुसी साटिरहेका छन्। तर के कंग्रेस एमाले कोरेको रोडम्यापमा चीन राजी होला? एक रिपोर्ट। प्रधानमन्त्री ओली मङ्सिर 17 अर्थात् सोमबार चीन भ्रमणमा जाँदैछन्। ओलीको आसन्न चीन भ्रमणको क्रममा के कस्ता सम्झौता होलान्, दुई देशबीच कस्ता खाले सहमति जुट्लान्, के नेपाल र चीनले सहकार्यको ढोका खोल्ने गरी अघि बढ्लान्, तमाम प्रश्न र जिज्ञासाहरू छन्। यस्तोमा नेताहरूले बीआरआई बारे अहिले चलेका बहसमाथि नै प्रश्न गरिरहेका छन्। कंग्रेसले भनिरहेको अनुदानको विषयलाई नेताहरूले भिख मागेर नहुने बताइरहेका छन्। ऋण र अनुदानको मोडालिटी कस्तो हुने भन्ने विषयमा नेपालको स्वार्थ अनुसार अघि बढ्नुपर्नेमा अनुदानको नाममा भिख माग्ने कामले राष्ट्रको छवि थप धुमिलिने भन्दै अनुदानको पक्षमा एमालेलाई उभ्याएको कंग्रेसमाथि आलोचना र टिप्पणी सुरु भएको छ।
वाग्ले मात्र नभई कंग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले समेत बीआरआईमा ऋण भर्सेस अनुदानको विषयलाई लिएर विवाद गर्नुको सट्टा नेपालको स्वार्थ अनुसार अघि बढ्नुपर्नेमा जोड दिइरहेका छन्।
काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर यति चाहिँ हुन्छ यति चाहिँ हुँदैन भनेर एउटा बाटो तय गर्दै जान सक्यो भने भारतसँग सम्बन्धमा, चीनसँगको, अमेरिकाको लगानी कसरी लिने, निजी क्षेत्रसँग कसरी लिने, देशभित्रको अर्थतन्त्र कसरी चलाउने, लोकतन्त्रलाई अझ पुष्ट कसरी बनाउने, देशको राजनीति कसरी अगाडि जाने, यी सबै विषयमा एउटा मोटो धारणा बनाउन सक्यो भने सायद त्यसले नेपालको राजनीतिलाई आउने दिनका लागि परिभाषित गर्छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेका एमाले नेता बलराम अधिकारी पनि बीआरआईलाई स्वीकार गर्ने नगर्ने विषयका बहसमाथि प्रश्न उठ्ने किसिमका बताइरहेका छन्। मन्त्री अधिकारीले पनि ऋण लिँदै नलिने भन्ने विषय भने नरहेको बताए।
नेपालको हितमा हुने कुनै पनि सन्धि, कुनै पनि सम्झौताहरू, कार्यक्रमको सम्झौताहरू, योजनाहरूको सम्झौताहरू पहिला पूर्व तयारी गरेर जाने र नेपालको हितमा हुने गरी सम्झौता गर्ने। त्यो अनुदानमा मिले हामी अनुदान पनि लिन्छौँ, होइन आवश्यकता अनुसार ऋण पनि लिन्छौँ। ऋण लिँदै नलिने भनेको होइन। यहाँ गलत अर्थबाट बुझेर लौ अब ऋण नलिने अनि यो अनुदान मात्रै लिने, चीनसँगको सम्बन्ध बिगार्ने, त्यस्तो पनि होइन।
बीआरआईका बारेमा बहसमा पूर्व परराष्ट्र मन्त्री मोहन बहादुर पाण्डे पनि ऋण वा अनुदान जेले पनि राष्ट्रको हितलाई सर्वोपरि ठान्नुपर्नेमा विश्वास राख्छन्।
तपाईँलाई लोन दिए पनि ग्रान्ट दिए पनि त्यो हाम्रो हित भनेर हामीले लिने हो, लिन चाहिँ, तर दिनेको पनि ठुलो हित नहेरिकन उसले दिँदैन, चाहे ग्रान्टको कुरा गर्नुहोस् चाहे लोनको कुरा गर्नुहोस्।
प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणको क्रममा चलेका बीआरआई सम्बन्धीका बहसमा चीनका लागि पूर्व राजदूत समेत रहिसकेका लीलामणि पौडेलले नेपालको सार्वभौम सत्ताको सम्मान गर्ने गरेको र विश्वासको सम्बन्ध रहेकोले यसतर्फ सचेत बन्नुपर्ने तर्क राख्छन्।
अब ऋणको शर्त के हो भन्ने विषयमा बहसै छैन, छलफलै छैन, परियोजनै छैन। कुन परियोजनामा ऋण लिने नलिने, पहिला परियोजना तय हुनुपर्छ। त्यसपछि परियोजनामा त्यो ऋण लिनका लागि के के शर्तमा लिने, के के शर्तमा नलिने, पहिला त्यो शर्त तय हुनुपर्छ। त्यसपछि ऋणदातासँग खोज्न जाने हो, हामीलाई यो परियोजनालाई यो शर्तमा ऋण चाहियो।
यसरी बीआरआई स्वीकार गर्दा ऋण र अनुदानमा के लिने भन्ने बहस पेचिलो बन्दै गर्दा माओवादी केन्द्र भने निर्धक्क चीनसँग सहकार्य गर्नुपर्नेमा जोड दिइरहेको छ।
हामी यसरी चाहिँ अहिले यसरी बिचमा यो नेपालको आन्तरिक एउटा राजनीतिको चाहिँ चपेटामा अल्झिएर हामीले यस्ता किसिमका विषयहरूलाई विवादित बनाउन हुँदैन। हाम्रो विश्वसनीयता कायम गर्नुपर्छ। अरू शक्ति राष्ट्रहरूले के भन्छन्, अरू भू राजनीतिक स्वार्थ के छ त्यता छोडिदेऊ, नेपालको आवश्यकता के छ त हेरौँ। बीआरआई प्रोजेक्टलाई हामीले अगाडि बढाएर आउनुपर्छ।
बीआरआईमा नेपाल सरकारले ऋण नलिने अनुदान मात्र लिने भन्दै साझा धारणा नै बनाइरहेको बताइरहेका बेला के प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई सहकार्य फ्रेमवर्कमा सम्झौता होला? चिनिया पक्षले खास जानकारी नगराएकाले अहिले नै भन्न सकिने स्थिति भने बनेको छैन। बीआरआई फ्रेमवर्क नेपालले बीआरआई सहकारी फ्रेमवर्क भन्दै संशोधनसहित चिनिया पक्षलाई फिर्ता पठाएको डकुमेन्ट चिनिया दूतावास हुँदै बेजिङ पुगिसकेको बताइन्छ। तर नेपालको राजनैतिक वृत्तमा बीआरआई परियोजनालाई लिएर देखिएको मतभेद, एमाले यसअघि गरेका प्रतिबद्धतामा सत्ता सहकारी फुत्किने पिरले देखाएको लचकता लगायतका विषयलाई केन्द्रमा राख्दै चिनिया पक्षले पर्ख र हेरको स्थितिमा रहेको बताइन्छ। पूर्ण अनुदानमा बीआरआई सहकार्य फ्रेमवर्कमा चीन अघि बढ्न सहमत बन्ने स्थिति कठिन नै देखिन्छ। नेपालको बाटो भएर अन्य देशमा व्यापार हुने सम्भावना पनि नरहेको र नेपालमा अन्य देशहरूको हस्तक्षेप चर्को बनिरहेका बेला चीनले चलाकीपूर्ण ढंगले नै निर्णय लिने तयारी गरिरहेको छ। तर बीआरआई अन्तर्गत अनुदानमा मात्रै नेपाल प्रवेश गर्दा चीनको यो परियोजनामै सङ्कट निम्तिन सक्ने र अन्य मुलुकहरूले पनि यस्तै गरी बीआरआईलाई छाड्दै जाने सम्भावना रहने भएकाले पनि स्थिति सङ्कटतर्फ गएको बताइएको छ। यता चिनिया समकक्षी वाङ यीसँगको भेटमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले अनुदानको प्रस्ताव राखे पनि वाङले खास प्रतिक्रिया नदिएको र ओलीको भ्रमणको बेला चर्चा हुने जवाफ दिएको बताइन्छ। यसरी हेर्दा चिनिया पक्षले के गर्छ भन्ने विषय अहिले पनि शङ्कामै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। बीआरआई सहकार्य फ्रेमवर्क नाम दिएर सम्झौता हस्ताक्षरको तयारीमा अघि बढेको नेपालले चिनिया पक्षको निर्णय कुरिरहेको छ। चिनिया पक्षले बीआरआई अन्तर्गत अनुदानमा मात्रै आउन सहज ठान्ला? स्वाभाविक प्रश्नमा बीआरआई सम्झौताकै कारण गठबन्धन नै तलमाथि त पर्दैन प्रश्नहरू देखिएका छन्। एक रिपोर्ट। बीआरआई सहकारी फ्रेमवर्क प्रधानमन्त्री केपी ओलीको ठूलो सपना बनेको छ। तर सत्ता सहकार्यमा रहेको नेपाली कंग्रेसले लिएको अडानपछि सिर्जित अवस्थाले के हुन्छ भन्न सकिने अवस्था बनिसकेको छैन। सत्तामा दह्रो पकड जमाउँदै गएको कंग्रेसले लिएको अडानमै सहमत बनेका प्रधानमन्त्री ओलीले यो विषयलाई कसरी लिन्छन् भन्ने विषय नै चासो र चर्चामा छ। यता प्रतिपक्षी दल बनेको माओवादी केन्द्र पनि सरकारमा जान पाए सहमतिका बुँदाहरू कोर्न तयार देखिन्छ।
यस्तो स्थितिमा प्रधानमन्त्री ओलीको चीन भ्रमणपछि सत्ता गठबन्धनमै समस्या सिर्जना हुन सक्ने विश्लेषण समेत हुन थालेका छन्। बीआरआई सहकारी फ्रेमवर्क भन्दै संशोधनसहित चीन पठाइएको प्रस्तावको जवाफ नेपालले कुरिरहेको छ। बालुवाटारमा हुने छलफलमा कंग्रेस सभापति पत्नी आर्जु राणा देउवाले खुट्टा उचालेर सकारात्मक वातावरण बनेको बताइरहेकी छन्। चिनिया पक्षले सम्झौता गर्ने आश्वासन र विश्वास कंग्रेसले ओलीलाई गराइरहेको छ। यसमा ओली केही हर्षित र केही आशंकित बनिरहेको देखिन्छन्। एमाले नेताहरूले बीआरआईमा अनुदानको रटान लगाएर गिजोल्न खोजिएको आरोप लगाइरहेका छन्, तर सानो स्वरमा ऋण लिन सक्ने स्थिति नरहेको पनि भनिरहेका छन्। यस्तो स्थितिमा परराष्ट्र मन्त्रालयले दुई खाले मस्यौदा तयार पारेको छ। परराष्ट्रले बीआरआई सहकारी फ्रेमवर्कमा सहमति भएको एउटा मस्यौदा र विभिन्न परियोजनामा अघि बढ्दै बीआरआईमा निरन्तर छलफल गर्ने भन्ने अर्को मस्यौदा तयार पारिएको बताइन्छ। यही विषयबाटै सरकार आत्तिएको कुरा लुक्न सकेको छैन। तर ओलीले आफ्नो चीन भ्रमणमा पारवाहन सम्झौतादेखि अन्य कुराहरूमा सम्झौता गरेकाले यो पटक पनि धमाकेदार होस् भन्ने चाहनु स्वाभाविक छ। तर कंग्रेसका कारण यस्तो हुन सकेन भने सत्ता गठबन्धनभित्रको खटपट सुरु हुने विश्लेषण गर्न थालिएको छ। ओली बिच्किन सक्ने सम्भावना। चीन भ्रमणमा ठूला सम्झौता हुन सकेनन् भने ओली डिमोरलाइज भएर फर्किनेछन्। आफ्नो निर्णय लागू हुन नसक्दा इगो राख्ने उनले कंग्रेसले सत्तामा देखाइरहेको हस्तक्षेपलाई वारपारमा लैजाने राजनीतिक तयारी नगर्लान् भन्न सकिन्न। प्राय सरकारबारे नबोल्ने विष्णु पौडेल पछिल्लो समय गठबन्धन लामो समय जाने दावी गर्न थालेका छन्। अर्थमन्त्रीको यस्तो भनाइलाई सरकारलाई कतैबाट थ्रेट आइसकेको छ भन्ने बुझ्न सकिन्छ।
यो सरकार, यो समीकरण, कङ्ग्रेस एमाले बीचको यो समीकरण 84 सालमा सम्पन्न हुने निर्वाचनसम्म जारी रहन्छ। कोही कसैले काहीँ पर्दाभित्र पर्दा बाहिर कुनै पनि प्रकारका कोसिस नगरे हुन्छ। यो सरकार र यो समीकरणको यो सहयात्राको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो।
यस्तोमा कंग्रेससँग समेत माओवादी केन्द्रको दूरी बढ्ने त होइन भन्ने आशंका थप बलियो बनिरहेको छ। कंग्रेस महामन्त्री गगन थापाले पार्टीभित्र सभापति शेरबहादुर देउवालाई रिझाउँदै अघि बढिरहेका बेला माओवादी कंग्रेस बीचको विवाद बिस्तारै झाँगिने खतरा पनि कायमै छ।
हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओली सँगसँगै सरकारमा छ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो।
उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ। कति तल कति छिटो झर्न सके हो, त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने हुनुभएको देख्दा उहाँप्रति मलाई साँच्चै नै दया लागेको छ। म अहिले बढी भन्न चाहन्न, तपाईँहरूले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो र मैले भनेको छैन, बरु भन्दा पनि भन्दिनँ।
एमालेसँग चर्को मतभेदमा उत्रिएको माओवादी केन्द्र यसै पनि सत्ताको छिर्के दाउमा छ। यस्तोमा माओवादी केन्द्रले कंग्रेस टाढिँदै जाने र एमाले नजिकै जाने स्थिति बन्दा बीआरआईमाथि ओलीको आवेगलाई सत्ता यात्रामा कन्भर्ट गर्न सक्ने स्थिति बन्न सक्छ। प्रचण्ड प्रधानमन्त्री भएकै बेला बीआरआई झण्डै कार्यान्वयनमा गइसकेको थियो। प्रचण्ड नेतृत्वको तत्कालीन मन्त्री परिषदले निर्णय गरेर सम्झौतामा हस्ताक्षर नै गर्ने तयारी गरिसकेको थियो, तर अन्तिममा गएर सम्झौता हुन सकेन। त्यसैले पनि माओवादी केन्द्र बीआरआईमा लचक छ। यही कारण पनि दुई कम्युनिस्ट दल एकै ठाउँमा आउने वातावरण बनेमा पनि आश्चर्यको विषय नहुन सक्छ। तर फेरि अर्कोतर्फ ओलीले न्यू खोजेको आरोपमा कंग्रेसले माओवादी केन्द्रसँग सहकार्य गर्ने बाटो पनि खुल्न सक्छ। सम्भवतः यिनै संकेतहरू पाएपछि नै सरकारको स्थायित्वको विषयमा क्रमैसँग प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेलको अभिव्यक्ति आएको हुन सक्छ। यस्तै नेपालले प्रस्ताव गर्दा ऋण नलिने र अनुदान मात्रै लिने भन्दै विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क तथा अन्य साझेदारसँग भने ऋण लिन दुवैले पहल गर्ने भनिएको छ। यस्तोमा चीनले पनि यस्तै खाले ऋण लैजान प्रस्ताव गरे नेपाली पक्ष नाजवाब बन्नेछ, जुन कुराले पनि गठबन्धनमा खटपट र सङ्कट आउने कारण बन्ने संकेत देखिन्छ। एमसीसी पक्षधरको प्रवेशले नै चिनिया पक्षमा डर। बीआरआई सम्झौतामा अनुदानको कुरा मिसाउन भूमिका खेल्ने अमेरिकी सहायता परियोजना एमसीसीको व्याख्यात्मक टिप्पणीका मस्यौदाकार सेमन्त दाहाल पनि सहभागी बनेपछि चिनिया पक्ष तर्सिएको देखिन्छ। अमेरिकामा भर्खरै निर्वाचित भएका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी डलरको विकल्प नखोज्न भन्दै ब्रिक्स राष्ट्रहरूमाथि चुनौती दिएका छन् भने चिनिया उत्पादनमा 60% करको बाचा गरेका छन्। यस्तोमा अमेरिका र चीनबीचको व्यापार युद्ध हुने र नेपालमा एमसीसी भित्र्याउन संसदकै उपयोग गर्ने मस्यौदा कोर्ने दाहाल जस्ता मानिसहरूको सहभागिता हुनुलाई चिनिया पक्षले सहज लिन सक्ने स्थिति।
स्थिति नबन्न सक्ने जानकारहरूले बताइरहेका छन्। अझ यसमा पछिल्लो समय दाहाललाई ल्याउने गगन कंग्रेस सभापति शेरबहादुर देउवाको किचन क्याबिनेटका सदस्य बनिरहेको दृश्यलाई समेत नजिकबाट हेर्नेमा शङ्का छैन। तर फ्री तिब्बत मुभमेन्ट रोक्न र एक चीन नीतिमा नेपाललाई तलमाथि हुन नदिन पनि चीनले नेपालमा अन्य र शक्ति राष्ट्रको हस्तक्षेपलाई कमजोर पार्न केही उपाय भने लगाउन सक्ने स्थिति कायमै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको मतदान सम्पन्न भएको छ। आइतबार बिहान 7 बजेबाट सुरु भएको मतदान साँझ 5 बजे सकिएको हो। मतदान सबै स्थानमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 62% मतदान भएको छ। उपनिर्वाचनमा नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि मतदान भएको हो। एक रिपोर्ट।
स्थानीय तहमा रिक्त रहेका विभिन्न 41 पदका लागि भएको उपनिर्वाचनको मतदान शान्तिपूर्ण रूपमा सकिएको छ। उपनिर्वाचनमा नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि मतदान भएको हो। उपनिर्वाचन भएका स्थानीय तह तथा वडाको अन्तिम मतदाता नामावलीमा 2,26,799 मतदाता रहेकोमा 62% मतदान भएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनका लागि 25 दल दर्ता भए पनि 20 दलको मात्रै उम्मेदवारी परेको थियो। कहाँ कति खस्यो मत? 26,000 मतदाता रहेको मोरङको ग्रामथान गाउँपालिकामा 18,577 मत खसेको छ। 71.33% मतदाताले ग्रामथानमा मतदान गरेका छन्। विभिन्न दलका 15 र 1 जना स्वतन्त्र गरी 16 जना उम्मेद्वार रहेका छन्। नेपाली कंग्रेसबाट बलराम सरदार, नेकपा एमालेबाट तुलसीराम विश्वास र नेकपा माओवादी केन्द्रबाट नमनारायण माझी अध्यक्षको उम्मेद्वार रहेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट नवीन कुमार विश्वास, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट दिनेश कुमार थन्दार, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाबाट धर्मेन्द्र कुमार चौधरी उम्मेद्वार छन्। 2079को निर्वाचनबाट गाउँपालिका अध्यक्षमा कंग्रेसका जयप्रकाश गच्छदार निर्वाचित भएका थिए। असार 3 गते उनको निधन भएपछि रिक्त रहेको अध्यक्ष पदका लागि उपनिर्वाचन भएको हो। हेटौँडा 12को उपनिर्वाचनमा कुल 5,486 मत खसेको छ। कुल मतदाता 8,053 जना रहेकोमा 68.08% मत खसेको छ। दुईवटा मतदान केन्द्र रहेको यस ओडामा प्रतिभा आधारभूत माध्यमिक विद्यालय स्थित मतदान केन्द्रमा पुरुष 1,372, महिला 1,636 र अन्य 1 गरी 3,013 मत खसेको छ भने विष्णु मावि स्थित मतदान केन्द्रमा पुरुष 1,183, महिला 1,291 गरी 2,447 मत खसेको छ। वडाध्यक्षका लागि 12 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। गत 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनबाट वडाध्यक्षमा विजयी ललित बहादुर घलान जिल्ला समन्वय समिति मकवानपुरको प्रमुख बन्न गएपछि रिक्त वडाध्यक्ष पदमा उपनिर्वाचन भएको हो। त्यस्तै दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र दुल्लु नगरपालिका वडा नम्बर 13 को वडाध्यक्षका लागि भएको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। महाबु गाउँपालिकामा अध्यक्ष पदका लागि भएको मतदानमा 6,989 मत खसेको छ। कुल 12,614 मतदाता रहेको महाबु गाउँपालिकामा 55.40% मतदान भएको प्रमुख जिल्ला अधिकारी नवराज जैसीले जानकारी दिएका छन्। 2079मा भएको स्थानीय तहको निर्वाचनमा 12,131 मतदाता रहेकोमा 8,365 मत खसेको थियो। त्यस्तै दुल्लु नगरपालिका वडा नम्बर 13मा वडाध्यक्षका लागि भएको मतदानमा 1,528 मत खसेको छ। कुल 2,706 मत रहेको वडा नम्बर 13मा 56.46% मत खसेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को अध्यक्ष पदका लागि सम्पन्न उपनिर्वाचनमा 2,991 मत खसेको छ, जसमा 1,385 जना पुरुष र महिला 1,606 जनाले मतदान गरेका हुन्। वडाध्यक्ष पदका लागि 12 जना उम्मेद्वार रहेका छन्। जम्मा 5,434 जना मतदाता रहेका थिए। बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा भएको उपनिर्वाचनमा कुल मतदाता 3,510 मध्ये 2,339 मत खसेको छ। दुईवटा मतदान स्थल र 5वटा मतदान केन्द्रबाट निर्वाचन सम्पन्न भएको छ। उपनिर्वाचनमा वडाध्यक्ष पदका लागि नेपाली कंग्रेसबाट अमिन थारू, नेकपा एमालेबाट विष्णुप्रसाद देवकोटा, माओवादी केन्द्रका शेरबहादुर थारू, राष्ट्रिय स्वतन्त्र पार्टीका वासुदेव शर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका रत्न शाही, नागरिक उन्मुक्ति पार्टीका प्रीतिलाल थारू प्रतिस्पर्धामा छन्।
त्यस्तै दार्चुला दुहु गाउँपालिका वडा नम्बर 5मा उपनिर्वाचनमा 1272 मतदाता मध्ये 877 मत खसेको छ। त्यस्तै दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र बाजुराको स्वामीकार्तिक खाप्पर गाउँपालिकाका उपाध्यक्ष, ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, झापाको कन्काई नगरपालिका 6, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, सुनसरीको गढी गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5, उदयपुरको त्रियुगा नगरपालिका 12 र बेलका नगरपालिका 9 तथा सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका 1, महोत्तरीको रामगोपाल नगरपालिका 2, रौतहटको इस्नाथ नगरपालिका 7, राजपुर नगरपालिका 6 र गढीमाई नगरपालिका 8, नुवाकोटको ककनी गाउँपालिका 2, गोर्खाको गोर्खा नगरपालिका 5, गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, कपिलवस्तुको शुद्धधन गाउँपालिका 1, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, रुकुम पश्चिमको सानीफेरी गाउँपालिका 5, बझाङको सुर्मा गाउँपालिका 4, डोटीको पूर्वीचौकी गाउँपालिका 6 को वडाध्यक्ष पदमा शान्तिपूर्ण रूपमा मतदान भएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। गत निर्वाचनमा भन्दा किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा कम मत खसेको छ। मेयरसहित वडा नम्बर 1 र 4 को वडा अध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा अघिल्लो निर्वाचनभन्दा कम 68% मात्रै मत खसेको छ। एक रिपोर्ट।
किर्तिपुर नगरपालिकामा भएको मेयरसहित वडा नम्बर 1 र 4 को वडाध्यक्षको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भइसकेको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भए पनि गत निर्वाचनमा भन्दा 11% कम मत खसेको छ। गत निर्वाचनमा 30,328 मतदाता हुँदा 79% मत खसेको थियो। तर यो पटक मतदाता संख्या थपिएर 31,112 पुग्दा पनि 68% मात्रै मत खसेको हो। त्यसैगरी किर्तिपुर नगरपालिकामा विगतको तुलनामा मतदाताको उत्साहमा पनि कम देखिएको छ। मतदान केन्द्रमा पुगेका मतदाताहरूले पनि योग्य व्यक्तिलाई छानेर मतदान गरिएको जनाएका छन्।
हामीले त अब सबै कुरा हेर्नु पर्यो, अब विगतको काम सबभन्दा व्यक्ति हेर्नु पर्यो। हाम्रो अब स्थानीय चुनाव भएको भएर व्यक्ति नै हेर्नु पर्यो खास त होइन। जसले गर्न सक्नुहुन्छ होइन उहाँलाई अब छान्ने हो होइन, अनि त्यही नै हो। हजुर, योग्य मान्छे हजुर। अनि स्थानीयमा चाहिँ अब यहाँको माटोसँग सबै कुराहरू भिज्न सक्ने मान्छे।
सम्भवतः सबैले अब हुइमको हिसाबले आफ्नो आफ्नो पार्टीको आफ्नो विचारको त हुने नै भए, तर चाहिँ स्थानीय चुनावमा पार्टी मात्रै नभएर सक्षम व्यक्ति, माटो सुहाउँदो व्यक्ति नै छान्नु भयो होला र त्यसरी नै भोटिङ भयो होला जस्तो लाग्छ।
विगतको निर्वाचनमा जस्तो मतदान केन्द्रहरूमा मतदाताको बाक्लो मात्रामा उपस्थिति देखिएन, तर मतदान केन्द्रमा पुगेका उम्मेद्वारहरूले भने मतदातामा उत्साह छाएको बताउँदै मतदाताले स्वविवेकले मतदान गरेको बताए।
उत्साहजनकै छ। अब पहिला भने सात सात छाप हाल्नुपर्ने, एउटै चाहिँ सात सातजना क्यान्डिडेटमा, अहिले चाहिँ एक छाप हाले पुग्ने, एक ठाउँमा हालेपछि अनि फास्ट पनि भइरहेको छ होइन, भिड त्यो कारणले पनि भिडभाड नभयो, एकदम फास्ट। अब लगभग भोट अहिलेसम्मको भोट खस्ने क्रम चाहिँ रेसियोमा एकदम राम्रै छ।
पुरै शान्तिपूर्ण रूपमा मतदान भएको छ। कहीँ त्यस्तो थोरै पनि विवाद हुने गरी मतदान अहिले भइरहेको छैन। सबै बुथहरूमा राम्ररी मतदान भइरहेछ।
उत्साहित छ, उत्साहित छ, उत्साहित छ। अब प्रतिक्रिया विभिन्न आइरहेछ, तर मलाई के थाहा छ भने ठुला तिनवटा दललाई चाहिँ यसपालि घाटा हुन्छ। उहाँहरूको आफ्नो चाहिँ तान्ला, तर न्युट्रल मास चाहिँ जेरो यो पटक।
मतदाताले हालेको मतलाई किर्तिपुर नगरपालिकाको हलमा ल्याई गणना गर्ने गरी तयारी मिलाइएको छ। आइतबार रातिबाटै मतगणना गरी सोमबार दिउँसोसम्म सबै नतिजा निकाल्ने तयारी गरेको निर्वाचन अधिकृतको भनाइ छ।
यहीँ मतगणना हुन्छ, यहाँ प्रतिनिधिहरू बस्छौँ यो रोमा भने यता यो तारजालीको भित्रपट्टि चाहिँ हामी गणकहरू बसेर आज रातिबाट नै मतगणना सुरु गर्ने हामीले निर्णय गरिसकेको छ अघिल्लो सर्वदलीय बैठकबाट।
निर्वाचनको सुरक्षामा नेपाल प्रहरी पहिलो, सशस्त्र प्रहरी दोस्रो र सेना तेस्रो घेरामा थिए। मतदातामा खासै उत्साह नदेखिए पनि मतदान भने शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ, किर्तिपुर।
विश्वभर एचआईभीका कारण हुने नयाँ संक्रमण र मृत्युको संख्यामा कमी आएको छ। नेपालमा पनि सन् 2023 को तुलनामा 91% एचआईभीको संक्रमण घटेको छ। तर अहिले पनि एचआईभी संक्रमितमाथिको सामाजिक दृष्टिकोण परिवर्तन नहुँदा 5000 संक्रमित उपचारको दायराभित्र आउन सकेका छैनन्। एक रिपोर्ट।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 49 करोड 9 लाख मानिस एचआईभी भएर बाँचिरहेका छन्, जसमा 14 लाख नवजात शिशुदेखि 14 वर्षसम्मका बालबालिका रहेका छन्। विश्वमा नै सन् 2010 यता एचआईभीका नयाँ संक्रमित 75%ले घटेको छ भने एड्सका कारण ज्यान जानेको संख्या पनि आधाले घटेको देखिन्छ। नेपालमा पनि सन् 2023मा 91%ले एचआईभीको संक्रमण घटेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क छ। सरकारी तथ्याङ्क अनुसार एचआईभी संक्रमितको अवस्था र उपचारको केन्द्रहरू। नेपालमा सन् 1998मा पहिलो पटक एचआईभी एड्स देखिएको। सन् 2000मा 4100 जना नयाँ संक्रमित भेटिएको। सन् 2023मा 457 जना मात्र नयाँ एचआईभी संक्रमित फेला। एड्सका कारण सन् 2010मा 1700 जनाको मृत्यु। सन् 2023मा मृत्यु हुनेको संख्या 231 जना। उच्च जोखिममा रहेका समूहमा सुईद्वारा लागु पदार्थ प्रयोग गर्ने, यौनकर्मी, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गी र रोजगारीका लागि विदेश जाने बढी। हाल 61 जिल्लाका 84 आरसिटी सेन्टरबाट एन्टिरेट्रोभाइरल उपचार निशुल्क उपलब्ध। नेपालले सन् 2030सम्म एड्स तथा एचआईभीलाई अन्त्य गर्ने रणनीति बनाएको छ, जसमा अहिले एचआईभी संक्रमित मध्ये 94%ले पहिचान, 87%ले उपचार र 74%को शरीरमा भाइरसको भार कम भएको सरकारी तथ्याङ्क छ। तर अहिले पनि नेपाली समाजमा एचआईभी संक्रमितलाई हेरिने दृष्टिकोण नकारात्मक भएका कारण 5000 एचआईभी संक्रमित उपचारको दायरामा आउन सकेका छैनन्।
त्यसैले मेरो विचारमा हामीहरू फटाफट निष्कर्ष निकालौँ। जस्तै बिन्दाजीले, मैले ढुङ्गेल दाईले यहाँ बोल्दै गर्दा त्यो ऐनको ड्राफ्ट कहाँ छ होइन, त्यसलाई कसरी कार्यान्वयन गर्ने हो, त्यसलाई अदालतले भनेको के हो, त्यो ड्राफ्ट दिनुहोस्। अब त्यो ऐन अगाडि बढाउने स्वास्थ्य मन्त्रालय नै होला सायद।
एचआईभी अहिले पनि निको नहुने रोगभित्र परे पनि यसलाई नियन्त्रणका लागि भने औषधि उपचारमा चिकित्सा विज्ञानले सफलता हासिल गरिसकेको छ। बेलैमा उपचार भए स्वस्थ भई जीवनयापन गर्न सकिन्छ भने नियमित औषधि सेवन गरेको अवस्थामा संक्रमितले सन्तान पनि जन्माउन सक्छन्। त्यसैले रोग र रोग लागेका व्यक्तिलाई हेर्ने दृष्टिकोणलाई फराकिलो बनाउनु पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
जर्मनी प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै connected।
Joy, beautiful by nature.
गुणस्तर प्रेरित शिवम सिमेन्ट।
घर खोज्ने काम मुहाल अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साहुजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको।
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साहुजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुऱ्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपा टपको विकल्प छैन। आजको जमानाको भरपर्दो पाइप नेपा टप, सब ठिकठाक।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर। नयाँ घरको चमकले ट्राफिक जामै भएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चाड।
अङ्कल, घरमा Asian Paints Ultima Protect Shine लगाउनुहोस्, नो गुनासो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा र घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर वर्षौं वर्ष।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
गुणस्तर प्रेरित शिवम सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। अब पालो गुड न्युजको।
कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 स्थित दानुवा फाँटामा मुक्त कमैयाहरूका लागि बनाइएका घरहरू हस्तान्तरण गरिएको छ। स्थानीय पालिकाहरूको समन्वयमा सुदूरपश्चिम प्रदेश सरकार र हेबिटाट फर ह्युमेनिटीको लागत साझेदारीमा 12वटा घर निर्माण गरिएका थिए। सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले घर हस्तान्तरण गरेपछि मुक्त कमैयामा खुसी छाएको छ। सुरक्षित आवास परियोजना अन्तर्गत मुक्त कमैयाका लागि घरहरू निर्माण गरिएको हो। हेबिटाट फर ह्युमेनिटी, राष्ट्रिय दलित नेटवर्क र सुदूरपश्चिम प्रदेश सरकारको संयुक्त लगानीमा घरहरू निर्माण गरिएका हुन्। पुस्तौंदेखि सामान्य खरको छानामा बस्दै आएका सुकुम्बासी परिवार पक्की घर पाएपछि खुसी भएका छन्। अब विगतमा जस्तो पानी चुहिने, भ्यागुता, सर्प तथा छाडा चौपाया घरमा पस्ने जस्ता डर नहुनेमा उनीहरू ढुक्क छन्।
हमार ससुया ससुरा चल गिनै उहे घर में, अभी तक हमरे उहे घर में बैठल असौ सरकार समझ देनै तो को ऐसन घर पैली।
सांप कीरा मनई डर सब चीज समस्या रहे, अब पक्की घर बिंदास आती खुशी आती।
पहले हमरे अतरा गंदा गंदा काम रहे, हमारे एकदम झोपड़ी रहे, वहाँ टूटल फूटल हमने सांप गोजर नेंगई कीरा कांटी रहे, कटरा दुख रहे मन हमार। अब की सरकार अब की संस्था देहल हमान घर बना देहल थोड़ा बहुत मजा लागल हमार।
बर्दगोरिया गाउँपालिकामा करिब 100 भन्दा बढी मुक्त कमैया परिवार छन् भने यो बस्तीमा मात्र 32 घर परिवार छन्, तर अहिले 12 घर मात्र बनेका छन्। तत्कालीन प्रदेश सरकारलाई 100 घर बनाइदिन आग्रह गरे पनि 12 मात्र घर बनेको हो। बस्तीका बाँकी घरसँगै बर्दगोरिया गाउँपालिका भरिकै मुक्त कमैयाका लागि घर निर्माणका लागि प्रदेश सरकारसँग पालिकाले आग्रह गरेको छ। मुक्त कमैयालाई सुरक्षित बासको लागि स्थानीय सरकारले गर्नुपर्ने जस्तोसुकै सहयोग गर्न आफूहरू तयार रहेको बर्दगोरिया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवरको भनाइ छ।
हाम्रो बर्दगोरिया गाउँपालिकाको तर्फबाट आर्थिक, नैतिक, भौतिक हामी जति बेला पनि हामी यो मुक्त कमैयाहरूलाई को घर भवन उद्घाटन के भवन बनाउन लागि हामी जुनसुकै मूल्य चुकाउनु पर्छ, जुनसुकै हामीले भौतिक होस् या नैतिक होस्, हामी तयार छौँ।
प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गर्दै बाँकी रहेका घर समेत निर्माण गरिने साझेदार संस्था हेबिटाट फर ह्युमेनिटीले जनाएको छ।
हाम्रो यो जुन सहकार्य, मन्त्रालयसँगको सहकार्य, हाम्रो यो प्रदेश सरकारसँगको सहकार्य, त्यसै गरी हाम्रो गाउँपालिकासँगको सहकार्य यो निरन्तर रहिरहन्छ। किनभने अघि पनि हामीले सुन्यौँ, हाम्रा धेरै अरू पनि परिवारहरू हुनुहुन्छ जसको लागि अझै पनि घर आवश्यकता छ।
स्थानीय सरकारलाई स्थानीय स्तरका गतिविधि बढी जानकारी रहने भएकोले पालिकाको भूमिका महत्त्वपूर्ण रहने बताउँदै पालिकाले आवश्यकताका आधारमा सिफारिस गरेमा यसै वर्षभित्र बाँकी घर निर्माण गरिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले बताए।
म पहिलोचोटि आएँ, 20 घरको अवस्था के हो मलाई धेरै थाहा छैन, तर अध्यक्षज्यूले त्यो कुरा चाहिँ थाहा पाउनुहुन्छ। यहाँ उहाँले चाहिँ विभिन्न कोणबाट थाहा पाएर उहाँलाई चाहिँ हो भन्ने कुरा चाहिँ हामीलाई प्रुभ गर्नु भने हामी घर बनाउन गाह्रै छैन, हामी यसै वर्ष बनाइदिन्छौँ।
यो बस्तीको 12 घर निर्माणका लागि 80,94,594 रुपैयाँ खर्च भएको छ, जसमा सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 37,33,332, हेबिटाट फर ह्युमेनिटी र राष्ट्रिय दलित नेटवर्कले 27,77,262 खर्च गरेका छन् भने स्थानीय लाभग्राहीहरूले 15,84,000 बराबरको श्रमदान गरेका छन्। प्रति घर 6,74,550 रुपैयाँ लागत लागेको बताइएको छ। 32 परिवार रहेको यो मुक्त कमैया बस्तीमा अब 20 घर बन्न बाँकी छन्। बाँकी घर पनि चाँडै बन्नेमा मुक्त कमैया विश्वस्त देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपाल प्रिमियर लिग एनपीएलका लागि लुम्बिनी लायन्स क्लबले आफ्नो मुख्य प्रायोजकमा एनसेलसँग सम्झौता गरेको छ। आइतबार लुम्बिनी लायन्सले आफ्नो मुख्य प्रायोजक सार्वजनिक गरेको हो। कार्यक्रममा अभिनेता तथा लुम्बिनी लायन्सका ब्रान्ड एम्बेसडर राजेश हमाल, लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल, बेलायतका क्रिकेटर टम मोर्स लगायत अन्य अन्तर्राष्ट्रिय खेलाडीहरू पनि उपस्थित रहेका थिए। यो साझेदारीले लुम्बिनी लायन्स क्लबलाई आगामी सिजनमा थप ऊर्जा र उत्साह भर्ने अपेक्षा गरिएको छ। कार्यक्रममा मुख्य प्रायोजन सम्बन्धमा लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसी र एनसेलका प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्ध निर्देशक जाबोर कायुमोभले हस्ताक्षर गरेका छन्। साथै कार्यक्रममा लुम्बिनी लायन्सले एनपीएलमा लगाउने जर्सी पनि सार्वजनिक गरिएको थियो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओली सोमबार बिहान 11 बजे चीनको औपचारिक भ्रमणमा जाँदै बीआरआईमा कंग्रेसी लाइन समात्दा ओलीको आलोचना, चीनको निर्णय नै सहमतिको निर्णायक बिन्दु।
हाम्रो हित भनेर हामीले लिने हो, लिन चाहिँ, तर दिनेको पनि ठुलो हित नहेरिकन उसले दिँदैन।
बीआरआईमा ऋण र अनुदानको पक्षमा रहेको एमाले कंग्रेसको दबावले गठबन्धन नै जोखिममा, सत्ता आयोगमा अस्वाभाविक स्पष्टीकरण, अनुदान मात्रै लिने निर्णयमा एमसीसी पक्षधरको प्रवेशले चिनियामा शङ्का।
यो समीकरणको यो संयन्त्रको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ त्यो व्यर्थको कोसिस।
41 पदका लागि भएको स्थानीय तहको उपचुनाव शान्तिपूर्ण रूपमा सम्पन्न, 62% मतदान भएको निर्वाचन आयोगको भनाई, सोमबार साँझसम्म धेरै स्थानको नतिजा आइसक्ने प्रक्षेपण। ठूला राजनीतिक दलले शक्ति परीक्षणको मानक बनाएको किर्तिपुरको चुनावमा 68% मत खस्यो। काठमाडौँ 16मा भने देशभरमै सबैभन्दा कम मतदान, युवा मतदातामा भने परिवर्तनको अपेक्षा।
तीनवटा दललाई चाहिँ यसपालि घाटा हुन्छ। उहाँहरूको आफ्नो चाहिँ तान्ला, तर न्युट्रल मास चाहिँ जेरो।
र एचआईभी नयाँ संक्रमितको संख्यामा सन् 2010 पछि 75%ले कमी, 94%को पहिचान हुँदा 74%मा भाइरसको भार कम, हक सुनिश्चित गर्न ऐन बनाउने घोषणा।
अदालतले भनेको के हो त्यो ड्राफ्ट दिनुहोस्। अब त्यो ऐन अगाडि बढाउने स्वास्थ्य मन्त्रालय नै हो।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।